हेलो दर्शक नमस्ते टकाउन चाहन्छु अहिलेको बसाइमा र म तपाईँको प्यारो साथी सुशान्त भलक र म सदाका बसाइमा पनि सधैँ भिडियो बनाउँदै सबै साथीहरूलाई हँसाउँदै है, जहाँ जान्छु उहाँको भ्लग बनाउँदै तपाईँ हाम्रो च्यानलमा आइरहन्थ्यो है। र म एकदमै सधैँभरि कतै न कतैको भिडियोहरू मैले तपाईँहरूमाझ लिएर आइसकेका हुन्थेँ र सधैँभरि हाँसेर है। तर म आज एकदमै दुखी छु किनकि हाम्रो प्यारो इभन हाम्रो बा यता हजुरबा उमेरका एजका हाम्रो प्यारो भेलु बाको केही न्युज सुन्दाखेरि एकदमै म दुखी छु। र मैले न्युज सुनेको हिसाबले र मैले देखेको हिसाबले चाहिँ हाम्रो चर्चित भेलु बाको निधन भयो भनेर मलाई फेसबुकहरूमा मैले देखिरहेको छु र म एकदमै दुखी पनि छु यस विषयमा रहेर होइन। र केही महिना पहिले पनि भेलु बा बिमारी हुनुभयो, सिकिस्तै भयो भनेर मैले काठमाडौँ आएको हस्पिटलको भिडियो पनि देखिरहेको थिएँ र चर्चित पत्रकार भोजराज थापाले अनि तेजबहादुर परिवार उहाँ सरहरूले मिलिकन काठमाडौँ ल्याएर उहाँको इलाज गरिकन फेरि कोही दिन एकदम स्वस्थ ताजा हुनुहुन्थ्यो। अनि फेरि उहाँ फेरि आफ्नै गाउँमा फर्किनु भयो। त्यो टाइम पनि मैले केही पत्रकारहरूबाट इन्टरभ्यू पनि देखिरहेको थिएँ, तर सकौशल हुनुहुन्थ्यो, केही महोत्सवहरूको भिडियो पनि देखिरहेको थिएँ होइन। र मैले आज चाहिँ मलाई यस भिडियो मार्फत म एकदमै दुखी छु आज, किनभने मलाई पनि उहाँसँग भेट्ने ड्रिम थियो र भेट्न पाएन होइन। म एकदमै दुखी छु। र चर्चित हास्य कलाकार हाम्रो प्यारो बा भेलु बाको निधन सुनेर मलाई एकदमै दुःख पनि लागिरहेको छ अहिले बसाइमा। र मलाई के भनौँ के भनौँ जस्तो लाग्छ। तर उहाँले नेपाली पत्रकार सरी कमी हास्य कलाकार हास्य उसमा क्षेत्रमा एकदमै राम्रो काम पनि गर्नुभएको छ। सबै उहाँको एकदमै सबै ऊ पनि हुनुहुन्छ, के अरे उहाँलाई सब नचिन्ने कोही पनि हुनुहुन्न, सबैजनाले चिन्नुहुन्छ। र म एकदमै उहाँको भिडियो म पनि एकदमै हेर्ने गर्थेँ, म हेरि पनि रहन्छु होइन। केही दिन पहिले समथिङ एक वर्ष 9-10 महिना पहिले कुरो उहाँको श्रीमतीको निधन भयो भनेर न्युज पनि आयो। पछि फेरि हो उहाँको श्रीमतीको दिल्लीमा निधन पनि भएछ होइन। र त्यहाँपछि हजुर भेलु बा अलिक दुखी पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ एकदमै राम्रो व्यक्ति पनि हो, मलाई एकदमै मन पर्थ्यो होइन। र उहाँले हरेक कुराहरूमा हँसाउनुहुन्थ्यो, हरेक व्यक्तिसँग हाँस्नुहुन्थ्यो। इभन कोही टाइम पहिले मैले उहाँको म्युजिक भिडियोमा पनि देखाएको थिएँ र उहाँ एकदमै राम्रो व्यक्ति हो। तर मलाई आज उहाँको न्युज सुन्दाखेरि एकदमै दुःख पनि लाग्यो उहाँ बित्नुभयो भनेर। तर के गर्ने होइन, राम्रो मान्छेलाई माथि छिटै लान्छन् भन्छ नि, हो त्यस्तै भयो। र फेरि पनि मेरो तर्फबाट भेलु बालाई मन त छैन भन्न, तर भन्न मन लाग्यो, हार्दिक श्रद्धान्जली व्यक्त गर्न चाहन्छु बा। र हजुरको माथि बैकुण्ठमा बास होस् र तपाईँको कारणले धेरै नेपाली मिडियाहरूलाई धेरै माथि अगाडि बढ्ने चान्स पनि मिलेको छ होइन। र धेरै साथीहरू राम्रो अगाडि पनि बढ्नु भएको छ। तर आज म एकदमै दुखी छु र फेरि पनि भेलु बासँग एकचोटि भेट्छु भन्ने मेरो पनि एकदम चाहना रहर थियो। तर आजको यस न्युजले मलाई एकदमै दुखी पनि बनायो। र फेरि पनि मेरो तर्फबाट भेलु बालाई हार्दिक श्रद्धान्जली व्यक्त गर्न चाहन्छु फेरि पनि होइन। र कसरी निधन भयो त्यो पनि मलाई थाहा छैन। मैले जस्ट फेसबुकको स्ट्याटसमा देखाएको छु, कोही हस्पिटलको बेडमा सुतेको त्यो बितिसकेपछिको फोटोहरू देखिरहेको छु। त्यो भएको कारणले कसरी बित्ने हो त्यो त मलाई पनि थाहा छैन। सायद म नेक्स्ट भिडियोमा आउने नै छु। र आजको लागि चाहिँ भेलु बाको सायद मलाई जस्तो लाग्छ प्युठानलाई एकदमै चिनाउनु भयो भेलु बाले। र सम्पूर्ण सायद यो भिडियो हेरिसकेपछि प्युठानवासीहरूलाई मिल्छ भने चाहिँ, हुन त अब मेरो पर्सनल मैले सोचेँ, तर हजुरको सोचाइमा के पर्छ, हरेक मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ। तर भर्सक भेलु बाको लागि चाहिँ एउटा प्युठानमा एउटा शालिग बनाउनुपर्छ भेलु बाको, किनकि भेलु बा एकदमै यो उमेरमा आएर पनि एक दिन एकदमै चर्चा भइसक्नु भएको थियो। र फेरि पनि मेरो तर्फबाट भेलुबालाई हार्दिक श्रद्धाञ्जली गर्दै र सम्पूर्ण यस भिडियो हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मेरो सम्पूर्ण दर्शकवृन्द तथा आफन्तजनहरू सम्पूर्णलाई फेरि पनि नमस्कार अनि फेरि पनि बाबाई भन्दै र आजको लागि यति नै भन्न चाहन्छु, बिदा हुन चाहन्छु। र फेरि अरू चिजहरू अरू कुराहरू आउँदो भिडियोमा भन्दै आजको बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye bye and love you all. Thank you so much and see you all and see you next time guys. Bye bye.